नमस्ते। नेपालको शेयर बजारमा लगानीकर्ताको किन्ने शक्ति बढाउन एउटा नयाँ र निकै शक्तिशाली सुविधा आएको छ, मार्जिन कारोबार। सुन्दा त गजब लाग्छ, तर हरेक अवसरसँगै जोखिम पनि टाँसिएरै आउँछ। त्यसो भए नेपाल धितोपत्र बोर्डले बनाएको मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिकाले वास्तवमा के भन्छ त? यसले लगानीकर्तालाई कसरी फाइदा वा बेफाइदा गर्न सक्छ? आउनुहोस्, यसका हरेक नियमलाई चिरफार गरेर बुझौँ।
आज हामी के के कुरा गर्छौं त सरर हेरौँ है त। सुरुमा मार्जिन कारोबार भनेको के हो भनेर बुझ्छौं, अनि यो सुविधा कसले लिन पाउँछ त्यो पनि हेर्छौं। त्यसपछि यसको हिसाब किताब कसरी हुन्छ र सबैले डराउने मार्जिन कल भनेको के हो त्यो पनि खोतल्नेछौं। अनि अन्त्यमा बजारलाई सुरक्षित राख्न बनाइएका केही मुख्य नियमहरूबारे पनि चर्चा गर्नेछौं।
ल, अब सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर यो मार्जिन कारोबार भनेको के हो? कहिलेकाहीँ यस्तो हुन्छ नि, बजारमा कुनै सेयर किन्न एकदमै राम्रो अवसर देखिन्छ, तर आफूसँग भएको पैसाले मात्रै पुग्दैन। हो, त्यस्तो बेला के गर्ने त?
हो, ठ्याक्कै यही प्रश्नको जवाफ हो मार्जिन कारोबार। यो एउटा यस्तो सुविधा हो जसले लगानीकर्ताको खरिद क्षमतालाई ह्वात्तै बढाइदिन्छ। तर एउटा कुरा के भने यो क्षमता बढ्ने चाहिँ ऋण लिएर हो। यसलाई एकदमै सजिलो भाषामा बुझौँ न। जस्तै हामी घर किन्दा केही पैसा आफै हाल्छौँ, जसलाई डाउन पेमेन्ट भनिन्छ, र बाँकी पैसा ब्याङ्कबाट ऋण लिन्छौँ, हैन? हो, सेयर बजारमा पनि त्यस्तै हो। यहाँ ब्याङ्कको काम चाहिँ स्टक ब्रोकरले गर्छ। लगानीकर्ताले केही पैसा हाल्छ र बाँकी पैसा ब्रोकरले ऋण दिन्छ, जसले गर्दा धेरै सेयर किन्न सकिन्छ।
अब यो सुविधा जति आकर्षक सुनिए पनि यो सबैको लागि भने होइन है। बजारको जोखिम कम गर्न धितोपत्र बोर्डले एकदमै कडा नियम बनाएको छ, दुवैको लागि, सेयरको लागि पनि र ब्रोकरको लागि पनि। आउनुहोस् हेरौँ को को यो सुविधाको लागि योग्य हुन्छन्।
मार्जिन कारोबारको लागि जुनसुकै कम्पनीको सेयरमा ऋण पाइँदैन। कम्पनीले केही मापदण्ड पूरा गर्नै पर्छ। जस्तै पछिल्लो 3 वर्षमा कम्तीमा 2 वर्ष नाफामा चलेको हुनुपर्छ। यो नियम किन? ताकि लगानीकर्ताले कमजोर वा अस्थिर कम्पनीमा ऋण लिएर लगानी गर्ने जोखिमबाट बचुन्। यस्ता नियमले बलिया कम्पनीहरू मात्रै यो सुविधाको लागि छानिने कुरा पक्का गर्छ।
सेयर जस्तै ऋण दिने ब्रोकरहरू पनि बलियो हुनु पर्यो नि, हैन र? त्यसैले उनीहरूको लागि पनि नियम छ। जस्तै ब्रोकरको चुक्ता पुँजी कम्तीमा 20 करोड हुनै पर्छ। यसले के सुनिश्चित गर्छ भने ब्रोकरहरूले आफ्ना ग्राहकलाई दिएको ऋण व्यवस्थापन गर्न सक्छन् र बजारमा कुनै ठूलो समस्या आउँदैन। ल, को योग्य छ भन्ने त थाहा भयो। अब कुरा गरौँ यो प्रक्रियाले वास्तवमा काम चाहिँ कसरी गर्छ त? यहाँ दुईवटा शब्द छन् जुन हरेक लगानीकर्ताले एकदमै राम्रोसँग बुझ्नै पर्छ, प्रारम्भिक मार्जिन र सम्भार मार्जिन।
पहिलो खुड्किलो हो प्रारम्भिक मार्जिन। यो भनेको त्यही डाउन पेमेन्ट हो जुन सेयर किन्नु अघि लगानीकर्ताले आफ्नो खल्तीबाट हाल्नुपर्छ। अब प्रश्न आउँछ, यो रकम कति हुनुपर्छ त? निर्देशिकाले यो कुरा स्पष्ट पारेको छ।
त्यो हो न्यूनतम 30%। यसको मतलब के हो भने यदि 1 लाख रुपैयाँको सेयर किन्न मन लाग्यो भने लगानीकर्ताले कम्तीमा 30,000 रुपैयाँ चाहिँ आफै हाल्नुपर्छ अनि बाँकी 70,000सम्म ब्रोकरबाट ऋण लिन सकिन्छ। सोच्नुहोस् त, यसले खरिद गर्ने शक्तिलाई कति धेरै बढाइदियो।
तर ऋण लिएपछि एउटा कुरा सधैँ याद राख्नुपर्छ, जोखिम। सेयरको भाउ सधैँ बढ्छ भन्ने हुँदैन, घट्न पनि सक्छ। हो, यहीँनिर आउँछ दोस्रो महत्त्वपूर्ण कुरा, सम्भार मार्जिन। यो भनेको लगानीकर्ताले आफ्नो खातामा सधैँ कायम राख्नुपर्ने एउटा न्यूनतम सुरक्षा रकम हो।
र त्यो न्यूनतम सीमा हो 20%। यसको अर्थ सेयरको मूल्य घटेर लगानीकर्ताको आफ्नो लगानीको हिस्सा, जसलाई इक्विटी भनिन्छ, कुल लगानीको 20% भन्दा तल झर्नु भएन। यो ब्रोकरले आफ्नो ऋण सुरक्षित राख्न बनाएको एउटा सेफ्टी नेट जस्तै हो।
ल, अब यी दुईटामा के फरक छ त? कन्फ्युज हुनुभयो कि? एकदमै सजिलो छ। प्रारम्भिक मार्जिन भनेको कारोबार सुरु गर्दा एकपटक तिर्ने डाउन पेमेन्ट हो। अनि सम्भार मार्जिन भनेको चाहिँ सेयरको मूल्य घटबढ हुँदा पनि सधैँभरि जोगाइराख्नुपर्ने सेफ्टी नेट हो।
अब आउँछ सबैभन्दा डरलाग्दो तर सबैभन्दा महत्त्वपूर्ण कुरा। सोचौँ त, यदि सेयरको मूल्य धेरै नै घट्यो र त्यो 20%को सेफ्टी नेट पनि चुडियो भने के हुन्छ? हो, ठ्याक्कै यहीँनिर मार्जिन कारोबारको सबैभन्दा जोखिमपूर्ण पक्ष मार्जिन कलको प्रवेश हुन्छ।
जब सेयरको मूल्य घटेर लगानीकर्ताको इक्विटी त्यो 20%को न्यूनतम सीमा भन्दा तल झर्छ, ब्रोकरले एउटा सूचना पठाउँछ। हो,
त्यसैलाई भनिन्छ मार्जिन कल। यो वास्तवमा एउटा चेतावनीको घन्टी हो कि ल है, तपाईँको खातामा जोखिम बढ्यो, तुरुन्तै थप पैसा जम्मा गर्नुहोस्, नत्र समस्या हुन्छ।
अब यो प्रक्रिया कसरी अगाडि बढ्छ हेरौँ। पहिलो चरणमा सेयरको भाव घट्छ, दोस्रोमा ब्रोकरले खबर गर्छ, तेस्रो चरणमा लगानीकर्ताले खातामा पैसा थप्नु पर्यो। अब यहाँ ध्यान दिनुहोस् है, यदि पैसा थप्न सकिएन भने चौथो चरणमा ब्रोकरले आफ्नो ऋण उठाउन लगानीकर्ताको सेयर बेचिदिन पाउँछ, चाहे लगानीकर्तालाई जतिसुकै घाटा किन नहोस्।
अब यत्रो जोखिमको कुरा गरेपछि समग्र बजारलाई नै जोगाउन केही नियम त चाहियो नि, होइन र? हो, यस्तो जोखिमपूर्ण उपकरणलाई नियन्त्रणमा राख्न केही महत्त्वपूर्ण नियम र सीमाहरू पनि तोकिएका छन्। हेरौँ ती के के हुन्।
यहाँ केही मुख्य सुरक्षाहरू छन्, जस्तै एउटा ब्रोकरले आफ्नो नेटवर्कको 5 गुणाभन्दा बढी ऋण दिन पाउँदैन। किन? ताकि ब्रोकर आफै जोखिममा नपरोस्। त्यस्तै एउटै ग्राहकले पनि ब्रोकरको कुल ऋण सुविधाको 10% भन्दा बढी लिन पाउँदैन। यस्ता नियमले कुनै एक ठाउँमा धेरै जोखिम थुप्रिनबाट रोक्छ र बजारलाई स्थिर राख्न मद्दत गर्छ।
अब यति कुरा बुझिसकेपछि एउटा प्रश्न आफैलाई सोध्न जरुरी छ। मार्जिन कारोबारले एकातिर ठूलो नाफा कमाउने अवसर दिन्छ भने अर्कोतिर ठूलै जोखिम पनि बोकेर ल्याउँछ। त्यसो भए के यो आफ्नो लगानी गर्ने तरिका र जोखिम पचाउन सक्ने क्षमताको लागि सही उपकरण हो त? यसको जवाफ हरेक लगानीकर्ताले आफै खोज्नुपर्छ।